चैत्र_महीनाको_मीन_राशिफल लिएर आएको छु। 2081 साल चैत्र महिनामा मीन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको शुभयोग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, लभ लाइफ प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। 2081 साल चैत्र महिनामा मीन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति के कस्तो छ त धन सम्बन्धित स्थिति भन्दा हजुरको लाभ भावको स्वामी शनि ग्रह द्वादश भावमा बृहस्पतिको नक्षत्रमा छन्। लाभेशको द्वादश भावमा स्थिति राम्रो मानिन्न। बृहस्पतिको नक्षत्रमा हुनाले त्यति हानि पनि गर्दैन। धन आम्दानी बढी नगराए पनि सङ्घर्षको फल चाहिँ दिन्छ, बचत हुन अलि गाह्रो छ भन्ने बुझ्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने शनिको द्वादश भावमा स्थिति यात्रामा विघ्न बाधा दिन सक्छ। यात्रा सम्बन्धित कार्य ढिलो गराउन सक्छ। ठुलो यात्रा हुन गाह्रो छ, सानोतिनो यात्राहरू हुन्छ। शिक्षा सम्बन्धित विदेश यात्राको कुरा गरौँ भने पढ्नको लागि विदेश जान खोज्नु भएको भने हजुरहरूलाई एकदमै ठिक छ। हजुरको चाहिँ सकारात्मक फल प्राप्त हजुरले गर्न सक्नुहुन्छ। जो व्यक्ति विदेशमा पहिलेबाट हुनुहुन्छ उहाँहरूको लागि पनि अलि सङ्घर्ष यो महिना अलि बढ्छ। हजुरहरूको चाहिँ जो धन हजुरले कमाउनुहुन्छ त्यो चाहिँ हजुरले बचाएर हैन घर पठाउन अलिकति गाह्रो गाह्रो हुन सक्छ। हजुरको चाहिँ त्यो खर्चमा जान सक्छ। प्रेम सम्बन्धित कुरा गरौँ भने हजुरको पञ्चम भावमा पाप ग्रहको प्रभाव छैन। प्रेमको कारक शुक्र उच्च अवस्थामा प्रथम भावमा छन्। प्रेमी जोडीबीच सकारात्मक छ। माया प्रेम बढ्छ, विश्वास बढ्छ, सम्बन्धमा मधुरता आउँछ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावको स्वामी बुध नीच अवस्थामा छन्। प्रथम भावमा बुधको गोचर राम्रो मानिन्न र राहु केतुको प्रभाव पनि छ। फलस्वरूप दाम्पत्य जोडीबीच झैँ झगडा र मिसअन्डरस्ट्यान्डिङको वातावरण सिर्जना हुन्छ। व्यवसायको कुरा गरौँ भने सावधानी देखाउने आवश्यकता छ। दशम भावको स्वामीको त सपोर्ट छ, तर बुध नीचका छन्। नयाँ व्यवसाय नगर्नु, उधारो नदिनुहोला, ठुलो लगानी नलगाउनु, रिस्क नलिनुहोला। नोकरीको कुरा गरौँ भने बृहस्पति ग्रहको सपोर्ट हजुरलाई मिल्छ। नोकरी चाहिँ सन्तोषजनक हुन्छ। फिल्ड वर्क हो भने झन राम्रो छ। नोकरीको तयारी गर्नेहरूको लागि सकारात्मक छैन, सङ्घर्ष बढाउँछ। शिक्षा सम्बन्धित कुरा गरौँ भने विद्यार्थी वर्गलाई धेरै राम्रो छ। पढ्न मन लाग्छ, सङ्घर्ष गर्नु, सकारात्मक रिजल्ट हजुरले प्राप्त गर्न सक्नुहुन्छ। सोचे जस्तो हजुरले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने लग्नमा नीचको बुध र राहु केतुको प्रभाव, स्वास्थ्यमा समस्या आउँछ, तर लग्न या राशि स्वामी बृहस्पति शुभ छन्, स्वास्थ्य समस्या ठिक पनि हुन्छ। चौथो भावमा मङ्गलको गोचर चोटपटक लगाउन सक्छ। ख्याल गर्नु, हिँड्दा डुल्दा गाडी चलाउँदा राम्रोसँग हेरेर सावधानीपूर्वक चलाउनु होला। पारिवारिक स्थितिको कुरा गरौँ भने दूसरा भावको स्वामी मङ्गल चतुर्थ भावमा रहन्छन् र दूसरा भावमा शनिको तिस्रा दृष्टि शुभ छैन। परिवारसँग झैँ झगडा विवाद हुन्छ। परिवारमा अशान्तिको वातावरण सिर्जना हुन सक्छ। हजुरहरू चाहिँ आफ्नो कुटुम्बसित बुढापाकासित झैँ झगडा नगर्नुहोला। उहाँहरूले केही भन्नुहुन्छ भने सुन्नुहोला, शान्त रहनुहोला है, मुखमुखै नलाग्नुहोला। उहाँहरूलाई हजुरले चाहिँ विवादको माहौल हजुरको तर्फबाट सिर्जना नगर्नुहोला। उहाँहरूले केही भन्नुहुन्छ भने सुन्नुहोला। सल्लाह र उपायको कुरा गरौँ भने यो महिना हजुरहरूले माछा मासु अन्डा इत्यादि नखाएको राम्रो हो। वासनामा नजानुहोला। सूर्यलाई जलमा रोरी मिलाएर चढाउनुहोला। हजुरहरूलाई एकदमै शुभ हुन्छ। यो महिना हजुरहरूको एकदमै शुभ होस्। धन्यवाद।